ओली र रवि लामिछानेलाई विश्वप्रकाशको सुझाव, 2084 को चुनावको त्यति बेला नै चिन्ता गरौंला, अहिलेलाई 80 को चिन्ता गरौं। सरकारले गुण्डाहरूलाई संरक्षण गरेको देखेर निराशा बढेको ओलीको दावी, 2084मा एमालेको बहुमत नआए देश बर्बाद हुने गरे टिप्पणी। हल्ला भइरहन्छन्, अहिलेको गठबन्धन यताउता हुँदैन, प्रधानमन्त्री प्रचण्डको उद्घोष। भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि एकमुष्ट 50,000 दिने प्रधानमन्त्रीको घोषणा। दुर्गा प्रसाईको आन्दोलनबारे मुख खोल्दै प्रचण्डले भने, प्रसाईको अभियान बिस्तारै तुहिन्छ। विप्लव र प्रकाण्ड विरुद्ध पक्राउ पूर्जे जारी, विप्लव सहितका नेतालाई पक्राउ पूर्जे जारी गरेकोमा प्रधानमन्त्री असन्तुष्ट। नेपालले माग्यो रुस युद्धमा मारिएका 6 नेपालीको शव, युक्रेनी सेनामा पनि नेपाली भर्ती भएको खुलासा। वीर अस्पतालको निर्देशकबाट हटाउने स्वास्थ्य मन्त्रीको निर्णय विरुद्ध सर्वोच्च पुगे पौडेल। विदेशबाट रकम पठाउँदा आधिकारिक माध्यमबाट मात्र पठाउन ब्युरोको आग्रह। एकीकृत समाजवादीले राष्ट्रिय सभा निर्वाचनमा भाग लिन दल दर्ता गर्ने, प्रहरीको पोसाक प्रयोग गरेको प्रति माफी माग्दै सुशान्तले हटाए भिडियो। बजेट कार्यान्वयनमा लाग्न प्रदेश सचिवहरूलाई मुख्यमन्त्री कार्कीको निर्देशन, विकासका नाममा मान्छे मार्न पाइँदैन भन्दै सडकमा उत्रिए अपर तामाकोशी जलविद्युत आयोजनाका पीडितहरू। मसाज सेन्टरको आवरणमा 7,000सम्म असुलेर यौन धन्दा, गेस्ट हाउसमा पनि मौलाउँदै यौन व्यापार। 4 मध्ये 3 राज्यमा भाजपाको जित भएपछि मोदीले भने विकासका लागि भाजपा खडा छ। साउदीका विभिन्न ठाउँमा ई पासपोर्ट नवीकरण क्याम्प सञ्चालन गरिने, चिसो बढेसँगै उपत्यकाको जनजीवन प्रभावित। र अन्त्यमा बच्चालाई निमोनियाबाट कसरी जोगाउने तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। ओली र रवि लामिछानेलाई विश्वप्रकाशको सुझाव, 2084 को चुनावको त्यति बेला नै चिन्ता गरौंला, अहिलेलाई 80 को चिन्ता गरौं। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मिसन 84 भन्दै नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रचारप्रति आपत्ति जनाएका छन्। सोमबार नेपाली कांग्रेस आछामले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य समेत रहेका शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मिसन 84 भनेको के हो भन्दै प्रश्न समेत गरेका छन्। महामन्त्री शर्माले चुनाव 2007 साल पछाडिदेखि नै हुन लागेको र अब पनि हुने भन्दै अनावश्यक रूपमा प्रचार जरुरी नभएको दावी गरेका छन्। उनले 2007 सालमा नै नेपाली कांग्रेसले राणा शासन फ्याँक्नका लागि क्रान्ति गरेको स्मरण गराउँदै मिसन 84 को नाम दिएर क्रान्तिकारी काम गरे जस्तो जनतामा भ्रम नछर्न अन्य दलहरूलाई आग्रह समेत गरेका छन्। बडे बडे झापालीको मूल लक्ष्य मिसन 84 भन्नुभएको छ। एउटा नयाँ पार्टी रवि लामिछानेजीको नेतृत्वमा संसदमा उभिएको छ, राम्रै भूमिका खेलेको छ। उसले पनि मिसन 84 भन्दैछ। मिसन 84 भनेको के हो? के कांग्रेसले 2007 सालमा राणा शासन ढालेर जनतालाई स्वतन्त्रता दिएको जस्तै हो? होइन, महामन्त्री शर्माले भने। राजनीतिक दलले एकपछि अर्को चुनावको मात्र चिन्ता गरेकोमा जनताले प्रश्न गर्नुपर्ने शर्माले बताएका छन्। उनले कांग्रेस मिसन 84 को घोषणामा नभएको पनि बताएका छन्। 2084 को वैशाखतिर चुनाव घोषणा होला, त्यति बेला चिन्ता गरौंला शर्माले भने, तर अहिलेलाई हामीले 2080 को चिन्ता गरौं, बाटो बिजुली के के गर्न बाँकी छ काम गरौं, मंगलसेनको दरबार किन बनेन भनेर जनताले सोधिरहेछन्। 2084 पछि खोज्ने र उनले प्रश्न गरेका छन्। एमाले अध्यक्ष ओली सहितका पदाधिकारीहरू आगामी निर्वाचनमा पार्टीलाई एकल बहुमत दिलाउने भन्दै मिसन 84 को नारा दिएर देश दौडाहामा लागेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुराना दलहरूबाट देश उभो नलाग्ने प्रचारसहित गाउँ गाउँमा पसिरहेका छन् उनको भनाइरहेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनको कारण मुलुक दिनानुदिन अप्ठ्यारो अवस्थामा पुगेको आरोप लगाएका छन्। उनले अहिलेको सरकारको कारण देशको अर्थतन्त्र पनि ओह्रालो लागेको टिप्पणी गरेका छन्। पार्टीको अभियान लिएर निस्किएका ओलीले सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले अहिलेको सरकारले गुण्डाहरूलाई संरक्षण गरेको देखेर निराशा बढेको पनि आरोप लगाएका छन्। सरकार विरुद्ध आक्रामक सुनिएका ओलीले आगामी निर्वाचनमा एमालेको एकल बहुमत नआए देश नै बर्बाद हुने दावी पनि गरेका छन्। सम्बोधनको क्रममा उनले भने, एमाले बहुमत ल्याएन भने देश बर्बाद हुन्छ, अस्तित्व जोगाउन गाह्रो हुन्छ। हामीले देशको अस्तित्व, स्वाभिमान र समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रणका लागि एमालेको एकल बहुमतको सरकार चाहिन्छ उनले भनेका छन्। मिसन 2084 हामीले अगाडि बढाइरहेका छौं। कतिले अहिले हतार गर्यो भनिरहेका छन्। 2084मा चुनाव हुन्छ भनेर सबैले थाहा पाएका छन्, उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सत्ता गठबन्धन परिवर्तन नहुने प्रश्न पारेका छन्। युएईमा सम्पन्न भएको कोप 28 सम्मेलन सम्पन्न गरेर स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले आफ्नो कार्यकक्षमा आयोजित सम्पादकहरूसँगको भेटघाटमा सो दावी गरेका हुन्। अहिलेको गठबन्धनबारे सम्पादकहरूले राखेको जिज्ञासाबारे जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले भने, हल्ला भइरहन्छन्, अहिलेको गठबन्धन यताउता हुँदैन। प्रधानमन्त्री स्वदेश फर्किएपछि सत्ता परिवर्तन हुने हल्ला चलिरहेको थियो। उक्त हल्लाबारे सम्पादकहरूको जिज्ञासालाई सम्बोधन गर्दै दाहालले केही असन्तुष्टि भए सबै मिलेर समाधान गर्ने, तर सत्ता गठबन्धनलाई यताउति हुन नदिने दावी पनि गरेका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्पबाट घर भत्किएका परिवारलाई अस्थायी आवास निर्माणका लागि एकमुष्ट 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरेका छन्। मूलधारका मिडियाका सम्पादकहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले अस्थायी आवास निर्माणमा रकम थोरै भएको गुनासो आइरहेको सन्दर्भमा सरकारले एकमुष्ट 50,000 रुपैयाँ उपलब्ध गराउने बताएका छन्। उनले भूकम्प प्रभावित क्षेत्रमा चिसोले मानिसको मृत्यु भएको बारे पनि संख्या बढाई चढाई हल्ला फैलाएको गुनासो गरेका छन्। उनले मृत्यु भएका भनिएका सबैको चिसोको कारण नभई कतिपयको काल गतिले मृत्यु भएको प्रश्न पारेका छन्। जाजरकोटमा मृत्यु भएको भनिएका सबै चिसोले मरेका होइनन्। उनले भने, 3-4 जना त काल गतिले मरेको भनिएको छ। मुख्यमन्त्रीसँग कुरा गर्दा त्यही भनेका छन्, उनको भनाइ छ। अस्थायी आवास बनाउन समस्या भएको हकमा प्रहरी र सेनाले आवास बनाउनका लागि सहयोग गर्ने पनि प्रश्न पारेका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिरहेको व्यवस्था बदल्ने आन्दोलनबारे मुख खोलेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पादकहरूसँगको छलफलमा बोल्दै प्रधानमन्त्री प्रचण्डले प्रसाईको आन्दोलनले कुनै पनि प्रतिफल दिन नसक्ने र केही दिनमा तुहिने दावी गरेका छन्। उनीहरूबीच अन्तर्विरोध थियो, सरकार छिर्दै जाने खालको उनले भने सबै तरिका अपनायौं, प्रसाईको अभियान बिस्तारै तुहिन्छ, लोकतन्त्र बाहिर गएर बोल्न र चल्न नपाइने भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारले संविधानभित्रै रहेर प्रतिवाद गरेको बताए। ठूलै होहल्ला गरियो, दमन गरे झन खतरा थियो उनले भने, तर बल प्रयोग नगरी गर्नुपर्ने सबै गरियो प्रचण्डले भनेका छन्। मेडिकल व्यवसायी प्रसाईले गत मक्सिर 7 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। गणतन्त्र र धर्मनिरपेक्षता खारेज गरेर नेपालमा राजसंस्था पुनर्बहाली र हिन्दू अधिराज्यको घोषणा गराउने उनको मुख्य उद्देश्य रहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नाम दिएर शहर केन्द्रित आन्दोलन थालेका प्रसाईको उक्त अभियानबारे सरकारले प्रतिक्रिया नदिएको र आवश्यक कदम नचालेको भन्दै आलोचना हुँदै आएको थियो। नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लव विरुद्ध पक्राउ पूर्जे जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले नेकपा महासचिव विप्लव सहित प्रवक्ता खड्का बहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा र राजु कार्की विरुद्ध राज्य विरुद्धको अपराध कसुरमा पक्राउ पूर्जे जारी भएको हो। उनीहरू विरुद्ध 2076 असोज 9 गते मुद्दा दायर भएको थियो। उक्त मुद्दामा काठमाडौँ जिल्ला अदालतले यही मक्सिर 10 गते फौजदारी कार्यविधि सहित 2074 को दफा 58 को उपदफा 13 बमोजिम 35 दिने पक्राउ पूर्जेको सूचना जारी भएको थियो। यसै बीचमा प्रधानमन्त्री प्रचण्डले नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका शीर्ष नेतालाई पक्राउ पूर्जे जारी गरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेपालले रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन अनुरोध गरेको जनाइएको छ। नेपाल सरकारले रुसी सरकारलाई निजहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा पीडित परिवारहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन अनुरोध गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि हालसम्म 4 जना नेपालीको रुसी सेनामा भर्ती भएर मृत्यु भएको सार्वजनिक भएको थियो। तर सोमबार मन्त्रालयले 6 जना नेपालीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। मृत्यु हुनेमा गोर्खाका सन्दीप थपलिया, कपिल वस्तुका रूपक कार्की, कास्कीका देवर राई, पुतली बजार स्याङ्जाका प्रितम कार्की, मेलुङ दोलखाका राजकुमार रोक्का र इलामका गंगराज मोक्ताङ रहेको मन्त्रालयले जनाएको छ। नेपालले रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नलिन रुसलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा भनेको छ, नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई अनुरोध गरिएको छ। साथै कसैको प्रलोभनमा परी वा गलत सूचनाको आधारमा युद्धग्रस्त मुलुकहरूको सेनामा भर्ना नहुन परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति नरहेको उल्लेख गरेको छ। रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गर्न कूटनीतिक पहल भइरहेको पनि मन्त्रालयले जनाएको छ। त्यसैगरी सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकहरूलाई रुस यात्रा गर्नु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको काउन्सुलर सेवा विभाग त्रिपुरेश्वरबाट जारी गरिने एनओसी लिएर मात्र यात्रा गर्न सर्वसाधारणलाई मन्त्रालयले अनुरोध गरेको छ। यसैबीचमा रुसी सेनामा भर्ना भएका मध्ये 6 जना नेपाली मृत्यु भएको खबर आइरहेको बेला युक्रेनी सेनामा समेत नेपाली भर्ती भएको खुलेको छ। वीर अस्पतालको कार्यकारी निर्देशकबाट बिना कारण हटाइएको भन्दै डाक्टर सन्तोष पौडेल सर्वोच्च पुगेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले नेकपा एमालेको कार्यकर्ता रहेको भन्दै पौडेललाई निर्देशक पदबाट हटाएर मन्त्रालयमा तानेका थिए। तर पौडेलले भने राजनीतिक अवस्थाकै आधारमा मन्त्री बस्नेतले प्रतिशोध सोधेको भन्दै आक्रोश व्यक्त गर्दै आएका छन्। उनी निकट स्रोतका अनुसार उनले सर्वोच्चमा मन्त्री बस्नेतको निर्णय बदर गर्न माग गर्दै रेट दायर गरेका हुन्। उनले रेटमा मन्त्री बस्नेतले आफूलाई मन्त्रालयमा हाजिर हुन पठाएको आदेश खारेज गर्न र अस्पतालमा पुनर्बहाली गर्न आदेश माग गरेका छन्। पौडेललाई तत्कालीन स्वास्थ्य मन्त्री पदम गिरीले वीर अस्पतालको निर्देशकमा नियुक्त गरेका थिए। तर उनी एमालेको संगठनमा क्रियाशील रहेको उजुरी निर्वाचन आयोगमा परेपछि मन्त्रालयमा तानिएका थिए। स्वास्थ्य मन्त्री बस्नेतले भने सोमबार अर्को व्यवस्था नआएसम्मका लागि डाक्टर श्रावण कुमार थापालाई निमित्तको जिम्मेवारी दिएका थिए। वैदेशिक रोजगारमा रहेका नेपालीहरू ठगिने क्रम बढेको भन्दै नेपाल प्रहरी साइबर ब्युरोले सचेत रहन आग्रह गरेको छ। विदेशबाट रकम पठाउने क्रममा नेपालीहरू ठगिएको भन्दै साइबर जन्य ठगी गर्ने गरेको पाइएको ब्युरोको भनाइ छ। वैदेशिक रोजगारमा रहेका कतिपय नेपाली नागरिकले केही रकम जोगिने प्रलोभनमा परी अवैध तौरले नेपालमा रकम पठाउने व्यक्तिसँग सम्पर्क गरी यो रकम नेपालमा रहेको मेरो परिवार वा आफन्तलाई पाउने गरी पठाइदिनु हुन भनी दिने गरेको पाइएको प्रहरी उपरीक्षक पशुपति कुमार राईले बताएका छन्। यसरी विदेशी रकम प्राप्त गरे पश्चात आमुक व्यक्तिले हुन्छ म तपाईले भनेको व्यक्तिको नेपाल स्थित बैंक खातामा यस बराबरको सटही नेपाली रकम जम्मा गरिदिन्छु भन्ने गरेको खुल्न आएको उक्त व्यक्तिले विभिन्न अनलाइन संवाद ठगीको माध्यमबाट प्राप्त गैर कानूनी रकम निजले भनेको व्यक्तिको नेपाल स्थित बैंक खातामा जम्मा गरिदिने गरेको राईले बताएका छन्। यसरी विदेशमा दुःख पारिश्रमिक गरी कमाएको रकम फ्रेड स्क्याम रकममा रूपान्तरण भई कानूनी कारबाहीको भागीदार हुनुपर्ने अवस्था सिर्जना हुने प्रहरीको भनाइ छ। नेकपा एकीकृत समाजवादीले माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन दल दर्ता गर्ने निर्णय गरेको छ। सोमबार बसेको केन्द्रीय सचिवालय बैठकमा विविध विषयमा छलफल भए पनि निर्णय दल दर्ता गर्ने निर्णय मात्रै गरेको प्रचार विभाग प्रमुख तथा उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिए। एकीकृत समाजवादीको सचिवालय बैठकले राष्ट्रिय सभाको निर्वाचनमा सहभागीका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। बाँकी विषयमा आज बस्ने बैठकले निर्णय गर्नेछ, खतिवड़ाको भनाइ छ। नेता खतिवड़ाले महाधिवेशनबारे आज बस्ने बैठकले निर्णय गर्ने बताएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि मक्सिर 24 देखि 28 गतेसम्म दल दर्ताका लागि समय दिएको छ। गायक सुशान्त केसीले आफ्नो गीत झ्यालबाट गीतको भिडियो युट्युबबाट हटाएका छन्। अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएको भन्दै उनले भिडियो हटाएका हुन्। उनले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएको प्रति माफी मागेका छन्। उनले भनेका छन्, हाम्रो भिडियोमा पुलिसको युनिफर्म प्रयोग भएको थियो। केही निश्चित दृश्यका लागि हामीले नेपाल पुलिसबाट अनुमति लिनुपर्ने भयो, त्यसैले अहिलेका लागि भिडियो हटाउनु पर्ने भयो। अब हामीले के गर्ने भनेर सोचिरहेका छौँ, टिमसँग बसेर सुट गरिरहेका छौँ, थप जानकारी दिनेछौँ, उनले भनेका छन्। गीतमा अभिनेत्री उपासना सिंह ठकुरी नेपाल प्रहरीको पोसाकमा देखिएकी छिन्। भिडियोमा हिरासतमा परेका सुशान्तले महिला प्रहरीको भूमिकामा रहेकी उपासनालाई जिस्काएको देखाइएको छ। केही अगाडि गायक प्रकाश सपुतले सार्वजनिक गरेको म्युजिक भिडियोमा प्रहरीको पोसाक प्रयोग गरिएको एक दृश्य पनि विवादित भएको थियो। उक्त दृश्यपछि प्रहरी प्रधान कार्यालयले विज्ञप्ति जारी गर्दै भिडियोमा नेपाल प्रहरी पोसाक प्रयोग गर्दा अनुमति अनिवार्य भनेको थियो। पोखराबाट सञ्चालित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सहकारीको रकम हिनामिना आरोपमा उनीहरूलाई पक्राउ गर्न लागि हो। पूर्जी जारी हुनेमा वडाध्यक्ष, वकिलदेखि पत्रकारसम्म रहेका छन्। जिल्ला अदालत कास्कीले प्रहरीलाई पूर्जी पठाइसकेको छ। आरोपीहरूको खोजी सुरु भइसकेको प्रहरीले जनाएको छ। सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी, लेखा समितिका सदस्य र सल्लाहकार सहित 30 जना विरुद्ध पूर्जी जारी भएको छ। पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदी, ताण्डव न्युज.कमका सम्पादक समेत रहेका एमाले पोखरा 21 का इन्चार्ज अर्जुन गिरी, सहकारीका उपाध्यक्ष विजय लम्साल र सहकारीका कानून सल्लाहकार जनकल्याण पराजुली लगायतलाई पक्राउ पूर्जी जारी गरिएको हो। संस्थाका अध्यक्ष रमण पौडेल र कार्यकारी प्रमुख किरण अधिकारी यसअघि नै पक्राउ परिसकेका छन्। बचतकर्ताको रकम फिर्ता नदिएपछि उनीहरू विरुद्ध पीडितले उजुरी दिएका थिए। सहकारी रजिस्टरको कार्यालय पोखराका अनुसार सहकारीको वित्तीय विवरणमा कैफियत देखिएको र 26 करोड़ भन्दा बढी रुपैयाँ हिनामिना गरेको निकालेको थियो। अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिने कास्की प्रहरी प्रवक्ता डीएसपी श्रावण कुमार विकले जानकारी दिए। खर्च गर्ने क्षमता बढाउँदै चालु आर्थिक वर्षको बजेटको सफल कार्यान्वयनमा लाग्न कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले निर्देशन दिएका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश मन्त्रालयका सचिवहरूसँग छलफल गरेका हुन्। अब बजेट कार्यान्वयन ढिलासुस्ती गर्न कुनै पनि बहाना छैन। बजेट कार्यान्वयन गर्न के के कुराले रोक्छ, ऐन कार्यविधि नियमावली जे बाधक बनेका छन् ती सबै संशोधन गर्न नयाँ बनाउन परे सरकार तयार छ, कार्कीले भने। जनताको काम गर्न अलमल गर्ने छुट कसैलाई नभएको भन्दै कार्कीले वातावरण मैत्री र मानवीय विकास प्रदेश सरकारको प्राथमिकता भएको बताएका छन्। उनले भने सेवाग्राहीलाई सम्मान गर्दै मानवीय विकासमा जोड दिनु परेको छ। खर्च गर्ने क्षमता बढाएर सुशासन कायम गर्दै अगाडिका चुनौतीहरूलाई समाधान गर्नुपर्दछ, उनले भनेका छन्। सेवा प्रवाहलाई छिटो छरितो र गुणस्तरीय बनाउन आवश्यक सुधार गर्ने, जनसेवा नागरिक अधिकारको रक्षा र सुशासन कायम गर्ने, निकायगत समन्वय कायम गरी कामलाई गति दिने नीति सरकारको भएको उनले सुनाएका छन्। राजनीति र प्रशासन बीच विश्वासको वातावरण निर्माण गरी शासन विकास र सेवा प्रवाह गर्नुपर्ने कार्कीको जोड थियो। उनले भने कार्यान्वयन गर्ने निकायमा कुनै पनि राजनीतिक दबाव प्रभाव आए त्यसको जिम्मेवारी म लिन्छु। बजेट कार्यान्वयन गर्न आवश्यक पर्ने कानून कार्यविधि निर्देशिका निर्माण गर्नुपर्ने वा संशोधन गर्नुपर्ने भए पहिचान गरी मन्त्री तथा मुख्यमन्त्री समक्ष पेश गर्न मुख्यमन्त्रीले निर्देशन दिएका थिए। अपर तामाकोशी जलविद्युत आयोजना पीडित संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेका छन्। आयोजना पीडितहरूले राजधानीको विभिन्न स्थानमा पीडित प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनका नाममा विकासका नाममा मान्छे मार्न पाइँदैन, हाम्रो भूमि फिर्ता गर, राज्य आतंक बन्द गर लगायतका नारा लगाउँदै उनीहरूले प्रदर्शन गरेका हुन्। यो परियोजना एसियाली विकास बैंकको लगानी रहेको छ। गाउँमा जबरजस्ती सब स्टेशन राख्न खोजिएको भन्दै आफूहरूले विरोध गरेको प्रदर्शनमा सहभागीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिका 9 स्थित शम्भु मार्गमा सञ्चालित Nuwakot spa and training centre र रातोपुल स्थित नुवाकोट स्पा एन्ड ब्युटी पार्लरको आवरणमा पौडेलले यौन धन्दा चलाएको आरोप छ। मक्सिर 8मा प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले रातोपुल स्थित नुवाकोट स्पा एन्ड ब्युटी पार्लरमा छापा मारेको थियो। त्यहाँबाट ब्युरोले एकजना नाबालिग र दुईजना युवतीलाई उद्धार गरेको थियो। उनीहरूलाई पौडेलले जबरजस्ती यौन सम्पर्क गर्न बाध्य बनाएको अनुसन्धानबाट थाहा भएको मानव बेचबिखन ब्युरोका कृष्ण प्रसाद पंगेनीले बताएका छन्। ग्रामीण भेगका आर्थिक अवस्था कमजोर भएका र पढ्न लेख्न नजानेका किशोरीहरूलाई दिनेशले ब्युटी पार्लर र स्पा सम्बन्धी तालिम गराउँछु भनेर काठमाडौँमा ल्याउने गरेका थिए। काठमाडौँमा ल्याएपछि उनले शम्भु मार्ग स्थित नुवाकोट स्पा एन्ड ट्रेनिङ सेन्टरमा उनले तालिम गराउँथे। त्यसपछि रातो पुलमा लगेर मसाज गराउने र बिस्तारै ग्राहकहरूसँग जबरजस्ती यौन सम्पर्क गर्न बाध्य बनाउने गरेको किशोरीहरूले प्रहरीलाई बताएका छन्। उद्धार गरिएका किशोरी र नाबालिगको उजुरीका आधारमा पक्राउ गरेर पौडेल विरुद्ध मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा अनुसन्धान गरिरहेको एसपी पंगेनीले जानकारी दिए। पौडेलले 4 वर्षदेखि स्पा एन्ड ब्युटी पार्लरको आवरणमा यौन धन्दा चलाएको आरोप छ। भारतको सत्तारूढ दल हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टी भाजपाले आइतबार सम्पन्न मतदानबाट प्राप्त परिणाम अनुसार 4 राज्यमध्ये 3मा जित हासिल गरेको छ। निर्वाचन आयोगको वेबसाइट अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीको भाजपाले भारतीय राष्ट्रिय कांग्रेसबाट छत्तीसगढ र राजस्थान राज्यको नियन्त्रण खोसेको छ र कीर्तिमानी पाँचौं कार्यकालका लागि मध्य प्रदेशमा पुनः विजय हासिल गरेको छ। कांग्रेसले तेलंगाना राज्यमा सजिलै जित हासिल गरेको छ। तेलंगानामा भाजपाको विरोध गर्ने पार्टीका रूपमा चिनिएको बलियो तेलंगाना राष्ट्र समितिको शासन छ। पाँचौं राज्य मिजोरममा सोमबार मतगणना भएको छ। त्यहाँ भाजपाको क्षेत्रीय सहयोगी दल मिजो नेसनल फ्रन्ट सत्तामा छ। यी 5 राज्यमा गत महिना मतदान भएको थियो र 16 करोड़ भन्दा बढी मानिस मतदान गर्न योग्य थिए। भारतमा मतदान सामान्यतया ठूलो जनसंख्याका कारण चरणबद्ध रूपमा गरिन्छ। प्रधानमन्त्री मोदीले आफ्नो पार्टी विजयी भएका राज्यहरूमा मतदाताको अटुट समर्थनका लागि मतदाताहरूलाई धन्यवाद दिएका छन्। छत्तीसगढ, मध्य प्रदेश र राजस्थानको नतिजाले भारतीय जनता सुशासन र विकासको राजनीतिमा दृढ छन् भन्ने संकेत गर्दछ। सुशासन र विकासका लागि भाजपा खडा छ, मोदीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। साउदी अरबका विभिन्न स्थानमा ई पासपोर्ट नवीकरण क्याम्प सञ्चालन हुने भएको छ। नेपाली काउन्सुलेट जनरल जेद्दा साउदी अरबले आफ्नो कार्यक्षेत्रका विभिन्न स्थानमा नवीकरण क्याम्प सञ्चालन गर्न लागेको हो। मक्सिर 22 गते 2023 डिसेम्बर 8मा ताबुक तथा सो वरपरका क्षेत्रका लागि ई पासपोर्ट नवीकरण क्याम्प सञ्चालन गर्न लागि हो। ई पासपोर्ट नवीकरणका लागि अनलाइन प्री इनरोलमेन्ट फारम, सक्कल राहदानी र सोको प्रतिलिपि, नागरिकताको प्रतिलिपि पेश गर्नुपर्नेछ। राहदानी नवीकरण दस्तुरका लागि 200 साउदी रियल दस्तुर लाग्नेछ। हराएको, बिग्रिएको, च्यातिएको राहदानी नवीकरणका लागि भने 400 साउदी रियल दस्तुर लाग्ने नेपाली काउन्सिलिङ जनरलले जनाएको छ। काठमाडौँ उपत्यकामा चिसो बढेसँगै जनजीवन प्रभावित बनेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चिसो बढेसँगै जनजीवन प्रभावित बनेको हो। आज बिहानैदेखि हुस्सु र कुहिरोले ढाकेको कारण चिसो बढिरहेको छ। चिसो बढेसँगै सर्वसाधारणको दैनिक कामकाजमा असहजता थपिएको छ। काठमाडौँसँगै देशका विभिन्न भागमा पछिल्लो दिनमा चिसो निरन्तर बढ्ने क्रम जारी छ। हिमाली जिल्लाहरूमा हिमपातसँगै वर्षा हुँदा जनजीवन थप कष्टकर भएको छ। सुर्खेतको वीरेन्द्रनगर र आसपासका क्षेत्रमा गैरातीदेखि नै आज बिहानसम्म पानी परेको छ। दैलेखमा पनि पानी परेको स्थानीयले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले हिमपात र वर्षा हल्का खालको रहेको जनाइएको छ। मौसमविदका अनुसार गण्डकी र बागमती प्रदेशमा सामान्य बदली भएको छ। कोशी प्रदेशको पहाडी भागमा आंशिक बदली छ भने मध्य प्रदेश र कोशी प्रदेशको दक्षिणी भूभागमा मौसम सफा छ। समाचारको अन्त्यमा बच्चालाई निमोनियाबाट कसरी जोगाउने तपाईलाई जानकारी। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वभर 5 वर्ष मुनिका बच्चाको मृत्यु हुनुको प्रमुख कारणमध्ये निमोनिया एक हो। विश्वमा प्रत्येक 45 सेकेन्डमा कम्तीमा एक बच्चाले निमोनियाको कारणले ज्यान गुमाउने गरेको छ। यसको अर्थ निमोनिया शिशु तथा बालबालिकाको लागि घातक साबित हुन सक्छ। तर बेलैमा निमोनिया हुन नदिन र भएमा तत्काल पहिचान गरी बचाउन विशेष गरी जाडो मौसममा सतर्कता अपनाउन आवश्यक छ। फोक्सोमा कुनै कारणवश हुने संक्रमणलाई निमोनिया भनिन्छ। निमोनिया यस्तो रोग हो जसबाट सबै उमेर समूह प्रभावित हुन सक्छन्। विशेष गरी शिशु यसको जोखिममा बढी हुन्छन्। निमोनिया गराउन विभिन्न तत्त्व कारक मानिन्छ। शिशुहरूले बान्ता गर्दा निलेर त्यसको कण छातीसम्म पुगेर निमोनिया हुन सक्छ। अर्को कारण भनेको मट्टीतेलको कण पनि फोक्सोमा पुगेर निमोनिया हुने जोखिम हुन सक्छ। त्यस्तै चिसो मौसममा देखा पर्ने रुगाखोकीको समयमा उपचार नहुँदा निमोनिया हुन सक्छ। जन्मिँदा आवश्यक खोप नपाएका बालबालिकालाई पनि निमोनियाको जोखिम हुन्छ। उच्च ज्वरो आउने, सास फेर्न कठिन हुने, छाती दुख्ने, छिटो छिटो सास फेर्ने, खोकी लाग्ने, कोखा हान्ने, नङ वा ओठमा निलो रङ देखिने निमोनियाको लक्षण हुन सक्छ। शिशुमा पेट दुख्ने, बान्ता हुने, निमोनियाले गम्भीर असर पुर्याएको छ भने अक्सिजनको स्तर कम हुने र ओठ निलो हुने लक्षण देखिन्छन्। यदि रुगाखोकी र ज्वरो हल्का मात्र छ तर सास फेर्न समस्या छैन र बान्ता पनि गरिरहेको छैन भने घरमै ओरल एन्टिबायोटिक औषधि दिने, खानपान र चिसोबाट जोगाएर निको हुन सक्छ। तर अत्याधिक ज्वरो, सास फेर्न कठिनाई भइरहेको खण्डमा भने तत्काल अस्पताल लैजानुपर्छ। 2 महिना भन्दा सानो शिशुको सास फेर्ने क्रम 60 भन्दा माथि भएमा, 2 महिना पछिको उमेरदेखि 1 वर्षसम्मको बच्चामा 50 भन्दा बढी भएमा, 2 वर्षदेखि 5 वर्षसम्मका बालबालिकामा 40 भन्दा बढी र 5 वर्षसम्मका बालबालिकाको 30 भन्दा बढी भएमा सास फेर्न कठिन भइरहेको थाहा पाउन सकिन्छ। निमोनियाको उपचार छिटो पहिचान गरी उपचार गरेमा निमोनियाले हुन सक्ने सम्भावित जटिलताबाट बाँच्न सकिन्छ। यसको उपचारमा सामान्य लक्षण भए ओरल एन्टिबायोटिक औषधि दिन सकिन्छ, तर बच्चाको श्वास प्रश्वासमा समस्या, उच्च ज्वरो, खाना पचाउन नसक्ने अवस्थामा अस्पताल भर्ना गरी सुईबाट एन्टिबायोटिक औषधि दिनुपर्ने हुन्छ। भाइरल निमोनिया छ भने एन्टिभाइरल औषधि चलाउनुपर्छ। निमोनियाको समयमा उपचार भएन वा सहीसँग उपचार नभएमा ज्यानै जानेसम्मको जोखिम हुन सक्छ। निमोनियाको कारण शरीरमा अक्सिजनको कमी भएपछि मुटु, मस्तिष्क लगायत अङ्गहरूमा पनि असर गर्छ। साथै आइसियुमा भर्ना गर्नुपर्ने वा सास फेर्न कठिन भई कृत्रिम सास दिनुपर्ने अवस्था आउन सक्छ। बच्चाको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, जसकारण निमोनिया बढ्दै गई रगतमा फैलिएर शरीरभर नै संक्रमण हुन सक्छ, जसलाई सिभियर सेप्सिस भनिन्छ। अर्को भनेको निमोनिया नै बिग्रिएर छातीमा पानी जम्ने हुन सक्छ। निमोनियाबाट जोगाउन नवजात शिशुलाई निमोनिया विरुद्धको खोप अनिवार्य दिनुपर्छ। जाडोयाममा बच्चालाई चिसो र भाइरल संक्रमण भएको व्यक्तिको सम्पर्कबाट टाढा राख्नुपर्छ। 2 वर्षभन्दा मुनिको नवजात शिशुमा प्रतिरोध क्षमता कम हुने भएकाले धुवाँ धुलो तथा प्रदूषण र भीडभाड क्षेत्रमा लैजानु हुँदैन। रोगसँग लड्ने क्षमतालाई बलियो बनाउन जन्मिएको 6 महिनासम्म आमाको दुध मात्र खुवाउनुपर्छ। साथै बच्चाको खानपान र पोषणमा ध्यान दिनुपर्छ। कुनै किसिमको लक्षण देखिएमा तुरन्त अस्पताल गएर चिकित्सकको परामर्श लिनुपर्दछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।